अहिले सम्झिँदा पनि मलाई त्यो बोल्ने शब्दै आएन कि एकदमै कसरी रुनुभयो, म अत्तालिएँ, एकदमै नै अत्तालिएँ। अनि तर उहाँको आँसुलाई पनि आशीर्वादकै रूपमा लिएर जहाँ हुनुहुन्छ एकदमै स्वस्थ र खुसी रहनु होला भन्न चाहन्छु बुवालाई पनि।
केकीले चाहिँ जैनी हराएको मान्छे चलाउनकै लागि फन्डा गरेको हो भन्ने आएको थियो कि, तर आँसु कहिले पनि झुटो हुँदैन होइन।
कहाँ कुन पोइन्टमा तपाईँलाई के चिजले कनेक्ट गरेर मन छोएर कति बेला आँखाबाट त्यो भावना बग्छ तपाईँले थाहा नै पाउनुहुन्न कि यो चलचित्रमा। म आफैले पनि यत्रो चलचित्रहरू गरेँ, त्यसरी चलाउनकै लागि गर्नु थियो भने विगतमा आफैले प्रड्युस गरेको पनि कति चलचित्रहरू थिए, तर मेरो आफ्नै आँखाबाट आँखा कहिले रसाएका छैनन्। जुन जुन ठाउँमा म भावविभोर भएको थिएँ ती ठाउँमा पनि त्यति नै पिन्च चाहिँ गर्यो, आँसु चाहिँ बगेन होला, तर त्यो खालको भावनामा चाहिँ चलचित्रले पक्का पनि लिएर जान्छ।
कस्तो लाग्यो हजुरलाई मेरुनाजी र विजयजीको जोडी?
अब म त दिदी भएर हेर्छु होइन, यो अब मेरो भाइलाई कतिको खुसी राख्न सक्ने छ, उसको सपना पनि पुरा गर्ने कतिको उसँग दक्षता छ, एकअर्कालाई खुसी बनाउने भन्ने हिसाबले हेर्दाखेरि चाहिँ एकदमै जम्ने जोडी हो।
न त म स्याड जस्तो थिएँ, विजय जस्तो होइन, न त म हराइरहेको छु रे कि म त जहाँ पनि छु होइन, अब म खुसी पनि छु होइन, जुन खालको रेस्पोन्स आइरहेको छ।
बोलीले भन्दा पनि उहाँहरूलाई मुखले सोधेर भन्दा पनि यत्तिकै हेरेर अनि उहाँहरूको त्यो भावहरू चाहिँ कतिले पोखिराख्नु भएको छ, त्यो हेर्दा नै मलाई अर्कै किसिमको अब हुन त रोइराख्नु भएको छ तर मलाई चाहिँ कस्तो आनन्द, त्यो हाम्रो कामले चाहिँ केही एक किसिमको मन चाहिँ छोयो हाम्रो अडियन्सको भन्ने पनि फिल भइरहेछ। र
जतिजना हुनुहुन्छ, धेरै त हुनुहुन्न हाम्रोमा, कमै हुनुहुन्छ, तर बिस्तारै बिस्तारै चाहिँ पिकअप भएको अवस्था हो। अब यस्तो हुन्छ, यो फन्डा, यो अब सिनेमा चलाउने आफ्नो माध्यमहरू हुन्छन्, कसैले बिजनेस गर्छन्, आफ्नो तरिका उपाय होला, तर हामी कलाकारको हिसाबमा गइरहँदाखेरि ठिक छ, अब माहौल क्रिएट गरिरहेछ, काहीँ पोजिटिभ मेसेज आइरहेछन्।
टाढिनु भयो हिजो, अडियन्सलाई भेट्न जानु भएन, के के दिदी चाहियो भन्दै।
हजुर, होइन म थिएँ त, होइन म अडियन्सलाई भेट्न विभिन्न हलहरू पुगेको थिएँ। बेलुका सानो काम परेको हुनाले एक दुईवटा सिनेमा हलमा चाहिँ म पुग्न पाइनँ। बुहारी ड्युटी पनि छ अलिअलि, किनभने फेस्टिभल्सहरूले गर्दाखेरि आफ्नो त्यो पर्सनल जिम्मेवारीहरू पनि पुरा गर्नु पर्यो। त्यसबाहेक जनाइ हराएको मान्छे जति दर्शकले पनि हिजो र आज हेरिसक्नु भएको छ, यति सुखद प्रतिक्रिया दिनुभएको छ होइन। यो भावना र भोगाई भन्ने कुरा कस्तो हुन्छ भने मान्छेलाई हेर्दाखेरि आफूले त्यो नभोगुन्जेल, त्यो अनुभूति नलिउन्जेल चाहिँ कसै अरूको भावनामा त्यति विश्वास लाग्दैन कि यो त्यत्तिकै भइरहेको छ कि जस्तो लाग्छ। तर आफैले अनुभूति गरेपछि अथवा त्यो भोगाईमा कतै न कतै कनेक्ट गरेपछि चाहिँ मनलाई छोएपछि आँखा आफै रसाउँछ, त्यो थाहा नै हुँदैन। सो मन छुनु पर्यो र यो चलचित्रले विभिन्न कोणबाट चाहिँ दर्शकहरूको मन छोएको छ।
हो, गौरव दाई पुरै मुसु मुसु हाँसिरहनु भएको छ, यो के हो?
हजुर।
यो के हो राज?
यो राज के हो?
होइन, न त म स्याड जस्तो थिएँ, विजय जस्तो होइन, न त म हराइरहेको छु रे कि म त जहाँ पनि छु होइन, अब म खुसी पनि छु होइन, जुन खालको रेस्पोन्स आइरहेको छ। म मात्रै होइन, हामी सबै सम्पूर्ण टिम नै एकदम खुसी छौँ। आज दोस्रो दिन फ्रेङ्कली स्पिकिङ मैले धेरै भएको थियो यो खालको माहौल, यो मेरो लागि चाहिँ एउटा उत्साहजनक नै छ भनौँ न, एकदम मजा आइरहेछ, म खुसी छु, त्यसैले मुस्कुराइरहेको भनौँ न।
हो, तपाईँले अलिक ग्याप पछि नै हलमा पुग्दाखेरि विजय दाई त हिजो पनि अडियन्ससँगै रुनु भएको थियो होइन, आज यो प्रतिक्रिया देख्दाखेरि के भएको थियो मनमा, के के दिए र यो फिल्म नगरे भए कतिको रिग्रेट फिल हुन्थ्यो अहिले यो माया देख्दाखेरि हुन्छ नि, तारिफ आउँदाखेरि चाहिँ?
हजुर, हिजो फेरि पनि पुनः एकपटक दर्शकहरूसँग बसेर हेरेँ, किनभने पहिलोचोटि हेर्दाखेरिको त्यो जुन भावनामा बगेको थिएँ फेरि पनि त्यही राइडमा फिल्मले लिएर जान्छ कि जाँदैन, किनभने कहिलेकाहीँ के चिजसँग मान्छे कनेक्ट हुन्छ क्या, आफ्नो भोगाई हुन्छ के हुन्छ, कुनै भावना कुनै पात्रसँग त्यो मैले महसुस गरेर त्यो खालको भावना व्यक्त गरेँ। अनि हिजो फेरि हेर्दाखेरि अभियसली त्यस्तो तरिकाले भावना फेरि हुन्छ नि बहकिने खालको भएन, तर ती जुन जुन ठाउँमा म भावविभोर भएको थिएँ ती ठाउँमा पनि त्यति नै पिन्च चाहिँ गर्यो, आँसु चाहिँ बगेन होला, तर त्यो खालको भावनामा चाहिँ चलचित्रले पक्का पनि लिएर जान्छ। र डेफिनेटली यो फिल्म नगरेको भए एउटा ठुलो करियरमा एउटा ठुलो चिज चाहिँ मिस चाहिँ पक्का पनि हुन्थ्यो। हामीसँग मिरुनाजी आइसक्नु भएको छ,
धन्य मेरुनाजी मिस हुन लागिसक्यो हाम्रो।
कोही कता कोही कता हराउने भइरहेछ।
सो मेरुनाजी, हामीले भिडियो हेर्दाखेरि एउटा बुवा र हजुरसँग यति धेरै रुनु भएको थियो होइन, तपाईँले पनि आफ्नो प्यारेन्ट्सलाई अभियसली मिस गर्नुभएको होला, किनभने आज त बुवाको मुख हेर्ने दिन हजुरको बुवा बाहिर पनि हुनुहुन्छ युकेमा होइन। आज यो अडियन्सले फिल्म हेरेर मैले बुवालाई मिस गरेँ, कतिजनाको बुवा हुनुहुन्न, उहाँहरूले कति रिलेट गर्नुभएको छ, कतिजना रोएर निस्किनु भएको छ कि के छ यो प्रतिक्रिया देखेर के फिल भइरहेको छ मनमा अहिले?
यो मैले अहिलेसम्म गरेको चलचित्रहरूमा अनि जसरी हामी अल भिजिटहरू जान्छौँ, अरू चलचित्रहरूमा जाँदाखेरि एकदमै त्यो हाई एनर्जीमा ऊ कराउँदै हुन्छ नि, मान्छेहरूलाई भेट्दा पनि कस्तो लाग्यो भन्न मन लाग्थ्यो भने अहिले चाहिँ त्यहाँभित्र गएर सबैजनाको कति बोलीले भन्दा पनि उहाँहरूलाई मुखले सोधेर भन्दा पनि यत्तिकै हेरेर अनि उहाँहरूको त्यो भावहरू चाहिँ कतिले पोखिराख्नु भएको छ, त्यो हेर्दा नै मलाई अर्कै किसिमको अब हुन त रोइराख्नु भएको छ तर मलाई चाहिँ कस्तो आनन्द, त्यो हाम्रो कामले चाहिँ केही एक किसिमको मन चाहिँ छोयो हाम्रो अडियन्सको भन्ने पनि फिल भइरहेछ। र साथै जसरी भन्नुभयो म पनि आफ्नो बुवालाई मिस गरिरहेको छु आज एकदमै, बुवाको मुख हेर्ने दिन, साथै मेरो बाबाको चाहिँ बर्थडे पनि हो आज। त्यो दुइटै यस्तो इम्पोर्टेन्ट डेट्सहरू मिस गर्दाखेरि अवश्य पनि नरमाइलो लाग्दो रहेछ। तर अब आफ्नो बाबा नभए पनि आज हलमा पनि धेरैजना बाबाहरू मैले भेट्न पाएँ। अघि बिहानदेखि हिजो पनि हामीले सबैजनाको बाबाहरूलाई चाहिँ आफ्नै बुवा जसरी आशीर्वाद दिइराख्नु भएको थियो। अनि हिजोको बुवा पनि मलाई उहाँसँग भेट्दा त झनै त्यो अहिले सम्झिँदा पनि मलाई त्यो बोल्ने शब्दै आएन कि एकदमै कसरी रुनुभयो, म अत्तालिएँ, एकदमै नै अत्तालिएँ। अनि तर उहाँको आँसुलाई पनि आशीर्वादकै रूपमा लिएर जहाँ हुनुहुन्छ एकदमै स्वस्थ र खुसी रहनु होला भन्न चाहन्छु बुवालाई पनि। अनि त्यही हो, आनन्द लागिरहेको छ।
अब हुन्छ नि अडियन्सलाई रुवाउन गाह्रो चिज हो र आँसु भनेको हत्तपत्त आउँदैन र त्यो आँसु केही छोएर नै आएको हुन्छ। प्रिमियरमा के केजी यसरी रुनुभयो कि उहाँ म मिडियासँग इन्टरेक्ट नगरिकन धेरै बाहिर निस्किनु भएन। त्यो जुन क्लिप बाहिर निस्केपछि चाहिँ केकीले चाहिँ जैनी हराएको मान्छे चलाउनकै लागि फन्डा गरेको हो भन्ने आएको थियो कि, तर आँसु कहिले पनि झुटो हुँदैन होइन।
हजुर।
त्यसरी त्यो कमेन्ट गर्ने हुन्छ नि फिल्म चलाउनकै लागि भन्ने के हो त?
होइन, अब सबैजनाले आफ्नो ओपिनियन राख्न पाउनुहुन्छ, त्यो ओपिनियनको हामीले रेस्पेक्ट गर्नुपर्छ। मेरो फिलिङ, मेरो अनेस्टी मसँग छ। मैले त्यो काहीँ लेखेर प्रमाणित गर्ने अथवा यो थियो भनेर ती हुन्छ नि पङ्क्तिहरू दिएर प्रमाणित गर्ने मसँग केही पनि शब्दहरू छैनन्, भावना छैनन्। त्यस कारणले चलचित्र हेर्न हुन नै अनुरोध गर्छु। कहाँ कुन पोइन्टमा तपाईँलाई के चिजले कनेक्ट गरेर मन छोएर कति बेला आँखाबाट त्यो भावना बग्छ तपाईँले थाहा नै पाउनुहुन्न कि यो चलचित्रमा। म आफैले पनि यत्रो चलचित्रहरू गरेँ, त्यसरी चलाउनकै लागि गर्नु थियो भने विगतमा आफैले प्रड्युस गरेको पनि कति चलचित्रहरू थिए, तर मेरो आफ्नै आँखाबाट आँखा कहिले रसाएका छैनन् अथवा भनौँ पब्लिकली मिडियाको सामुन्ने। मिडिया भनेको चाहिँ मेरो लागि एउटा अर्को परिवार पनि हो नि त। मैले यो परिवारलाई मेरो आँसु देखाएको छैन कि म स्ट्रङ भएरै प्रेजेन्ट हुन्छु जसरी म मेरो परिवारसँग हुन्छु। त्यस कारण त्यो त्यतिकै बगेन होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि मैले अघि खोज्दा आँसु यत्तिकै बग्दैन होइन। अब यो धेरै भएको फिल्म हेरेर पनि अडियन्स रोएर निस्किनु भएको छ, खालि हुन्छ नि रोना धोनाको मात्रै कुरा बाहेक अब रमाइलो कुरा पनि गरौँ होइन। जे जस्तो भए पनि कबड्डीबाट तपाईँहरू जोडिनु भएको हो होइन, अहिले तपाईँहरू एउटा जोडीको रूपमा यो फिल्ममा हुनुहुन्छ होइन, कस्तो लाग्यो? लाइक हुन्छ नि यो तपाईँलाई गौरव दाईबाट झन् दाई एकदम सोचेर बस्नु भएको छ होइन, यो जोडी कस्तो लाग्यो? जोडी होला कि नहोला पहिला भन्ने थियो कि थिएन कबड्डी हेर्दाखेरि? गौरव दाई, विजय दाई र मेरुनाजीको जोडी
अब नहोला भन्न सक्ने त के नै छ र होइन, यो हुन सक्दैन भन्ने त के नै ग्यारेन्टी छ र होइन। त्यो त डेफिनेटली अब अहिले देखिसकेपछि चाहिँ के अरे एकदम सुहाएको जस्तो लाग्छ मलाई, अब जोडी एकदम राम्रो लाग्छ मलाई। यो के भइरहेछ?
मायाकै झरेछ।
के केजी कस्तो लाग्यो हजुरलाई मेरुनाजी र विजयजीको जोडी?
हजुर। अब म त दिदी भएर हेर्छु होइन, यो अब मेरो भाइलाई कतिको खुसी राख्न सक्ने छ, उसको सपना पनि पुरा गर्ने कतिको उसँग दक्षता छ, एकअर्कालाई खुसी बनाउने भन्ने हिसाबले हेर्दाखेरि चाहिँ एकदमै जम्ने जोडी हो। सपनालाई हेरिराख्दाखेरि त्यो पात्रमा मेरुनालाई हेर्दाखेरि कस्तो त्यो एउटा अर्कै सपनाकै संसारमा पुगेको जस्तो हुन्छ। उसले व्यक्त गर्ने चिजहरू कस्तो हुन्छ, आफ्नो आमासँगको उसको जुन निकटता र सम्बन्ध छ, कतिजनाले त्यो खालको दायित्व छोरी भएर पुरा गरिरहनु भएको हुन्छ। मैले मेरो अब बुवासँगको त्यो खालको देख्नुहुन्छ। सो छोरी भएर कति जिम्मेवारीहरू पुरा गर्दै गर्दा पनि कता कता यो समाजलाई अथवा आफ्नै परिवारलाई पनि कम परेको जस्तो, छोरा नै खोज्ने जस्तो हुन्छ नि, त त छँदैछस् तर भाइ खै त भन्ने त्यो एउटा लाइन छ कि त्यसले एकदमै हार्ड हिट गर्छ भनौँ न, मलाई चाहिँ हिट गर्यो एकदमै।
मेरुनाजी तपाईँले यस्तो सरप्राइज दिनुभएको छ लास्टमा, अब हुन्छ नि म भन्दिनँ अडियन्सलाई होइन, किनकि हामी नै सरप्राइज हुन्छ के हो यो भनेर। हजुर त्यो लाइक के भएको थियो आफूलाई हेर्दाखेरि त्यो सुट गर्दाखेरि?
सुट गर्दा त म धेरै नै कन्सियस भएको थिएँ सायद, त्यो जुन सरप्राइज एलिमेन्ट छ त्यसको लागि टेक्निकल प्रिपेरेसन्सहरू धेरै चाहिएको थियो। त्यो गर्न पाउँदा चाहिँ एकदमै मजा लागिरहेको थियो मलाई। तर धेरै चाहिँ म नर्भसै थिएँ। विजय दाईलाई राम्रोसँग थाहा छ, मेरो गनगन धेरै भएर त्यहाँनिर भनेको यो होला नहोला, कसरी होला, कसरी त्यो बिलिभेबल गर्ने, कसरी राम्रो बनाउने भन्नेमै फोकस थियो धेरै।
तपाईँहरू सरप्राइज हुनुभयो कि भएन? किनभने मैले गौरव दाईलाई अस्ति इन्टरभ्यू गर्दाखेरि आफ्नो क्यारेक्टर बाहेक अरूको कसैको थाहै थिएन, फिल्म आज हेर्दा चाहिँ मजा आयो त्यही भएर पनि छोयो भन्नुभएको थिएन। हजुरलाई थाहा थियो मेरुनाजीको त्यो पनि छ त्यस्तो लाइन?
थाहा थिएन, एकदम एकदम त्यो सकिङ, एकदम सरप्राइजिङ नै थियो हाम्रो लागि। अब टेक्निकली पनि पुल अफ गाह्रो चिज।
फिल्म के अरे अडियन्स राम्रै छैन, तर के छ भने कतिवटा न्युजमा चाहिँ खाली सिटहरूको फोटो आइरहेको छ, जनी हराएको मान्छेको खडेरी, अडियन्सको खडेरी भनिरहेको छ। र कतिजनाले चाहिँ के न्युज पनि छ भन्दाखेरि अडियन्सलाई चाहिँ पैसा हुन्छ नि टिकट आफै किनेर हलमा ल्याएर रुवाइरहेको छ भन्ने यो फिल्मलाई अर्को एउटा आरोप पनि लागिरहेको छ।
आरोप छ। यस्तो आरोपले अहिले भर्खर महिला वृत्तमोडबाट 30जना हुनुहुन्छ अनि 30जनाबाट हेरेर प्रतिक्रिया पनि दिँदै हुनुहुन्थ्यो। अनि चितवनबाट पनि त्यस्तै थियो, 10जनाले हेरेर प्रतिक्रिया दिन्छ। मेरो श्रीमती पनि अघि बानेश्वरमा थियो, उसले 20जनाले हेरेको भन्दै थियो। अब त्यहाँ थिएन, अरू दर्शक त थिएन होला, अब उहाँहरूले अब कसैकोबाट के गर्नुभएको छैन होला, तर जतिजना हुनुहुन्छ धेरै त हुनुहुन्न हाम्रोमा, कमै हुनुहुन्छ, तर बिस्तारै बिस्तारै चाहिँ पिकअप भएको अवस्था हो। अब यस्तो हुन्छ, यो फन्डा यो अब सिनेमा चलाउने आफ्नो माध्यमहरू हुन्छन्, कसैले बिजनेस गर्छन् आफ्नो तरिका उपाय होला, तर हामी कलाकारको हिसाबमा गइरहँदाखेरि ठिक छ, अब माहौल क्रिएट गरिरहेछ, काहीँ पोजिटिभ मेसेज आइरहेछन्, दर्शकले हेरेर पोजिटिभ कुरा भनिदिइरहनु भएको छ, त्यही चाहिँ स्वीकार गरिरहेछौँ। अब धेरै दर्शक हुनुपर्ने हो हुन चाहिँ, तर काहीँ काहीँ थोरै हुँदाखेरि चाहिँ होइन होला जस्तो पनि लाग्छ, कहिलेकाहीँ आफैलाई पनि कन्फ्युज बनाउला। तर त्यो हिसाबमा सिनेमाले राम्रो चिज बोकिदियो भने ती कुरा सामान्य हुन्छन् होला, साधारण हुन्छ होला। अहिले जुन प्रतिक्रिया आइरहेछ त्यो प्रतिक्रियाले गजबको कुरा एनर्जी दिइरहेछ, त्यही भएर हामी पनि हिँड्दैछौँ, तपाईँहरू पनि भेटिँदैछौँ, यही होला जस्तो लाग्छ मलाई।
हिजोको सन्दर्भमा चाहिँ अझै थप कुरा के भन्न चाहेँ भने प्रिमियरमा हामीले सबैजनालाई केटर गर्न सकिरहेको हुँदैनौँ। चलचित्रको टिमहरू पर्दाभित्र बाहिर होइन, त्यत्तिका धेरै गीतमै पनि त्यति कोरस डान्सर्सहरू हुनुहुन्छ, कति टेक्निकल टिमहरूलाई त प्रिमियरमा चाहेर नचाहेर अटाउन सकेको हुँदैन।
हो,
सो कति सोजहरूमा चाहिँ हाम्रो जिम्मेवारीपूर्वक पनि चलचित्रले हरेक चलचित्रले एउटा बुक सोजहरू पनि हुन्छ अनि त्यस अन्तर्गत परेको पनि हुनसक्छ। र हामीले कहिले पनि हाम्रो फिल्म चाहिँ ओपनिङ वाइज एकदम बम्पर हुन्छ, सबै सिट्सहरू फुल हुन्छ भन्ने एक्सपेक्टेसन राखेका पनि थिएनौँ। त्यो भयो भने त अभियसली राम्रो कुरा हो, तर त्यो नहुँदैमा त्यसले।
सम्म आएर रुनु भएको छ, फिल्मलाई यस्तो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, तपाईँ किन स्याड दाइ?
ए म त होइन, म त धेरै दर्शक आउनु त स्याड भइहाल्छ, स्याड भएन, म एकदम मौनतामा सम्झिरहेको छु कि ओहो प्रेम कस्तो दिइरहनु भएको छ। किनकि समय के हुँदो रहेछ भने त्यो सिनेमाभित्र विभिन्न कुराहरू छन्, त्यो कुराले काहीँ न काहीँ मनमा छुँदो रहेछ अनि आँसु आइहाल्दो रहेछ क्या। रुनु भएको भन्दा पनि खुसीको आँसु छ, काहीँ काहीँ सम्झनाको आँसु छ, काहीँ सम्बन्धको आँसुहरू छन्, काहीँ यादहरूको आँसु छ, आँसु पनि प्रकारका हुँदो रहेछन् क्या।